नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई यस्तो विषयवस्तुमा जुन चर्चा गराउन चाहन्छु, जुन न्यायको कारागृह र जुन श्रमजीवीको प्रतिनिधित्व गर्ने कारागृह, जुन कारागृहले आफूलाई मात्रै होइन अरूलाई पनि बचाउनको लागि, अरूको जीवन पनि चलाउनको लागि महत्त्वपूर्ण प्रकारको एउटा प्लेटफर्म दिने कारागृहको बारेमा चर्चा गर्न चाहन्छु। र जुन कारागृह आज यस्तो जुन जोस जाँगर र जुन हौसलाको कारागृहको बारेमा चर्चा गर्न चाहन्छु, जुन कारागृह तपाईँको पिता पुर्खाको जिनको जुन जेनेटिक गुणबाट पनि ट्रान्सलेट हुँदै आउन सक्ने कारागृहको बारेमा चर्चा गर्न चाहन्छु। र यो दुईटा कारागृहहरू गोचरमा भने एकसाथ कन्जक्सन परिदिनेछ र यो खालको योगलाई भने विस्फोटक योगहरू भनिन्छ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अबको यहाँको लागि भाद्र महिनाको 28 गते भित्रमा के बनिँदैछ त ग्रहमा, यो ग्रहको योगले तपाईँलाई कस्तो खालको काम कार्यहरूतिर तपाईँलाई उद्धत गर्दछ, के तपाईँ यो खालको समय परिस्थितिमा कुनै महत्त्वपूर्ण प्रकारको काम कार्यहरू तपाईँले गर्दै गर्नुहुन्छ भने तपाईँले आजको भिडियोलाई अन्तिमसम्म भने प्लिज हेर्नुपर्ने हुन्छ। प्लिज तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यो भिडियोलाई तपाईँले अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने लाइक गरिदिनु होला। तपाईँको एक लाइकले आगामी दिनहरूमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको हौसला दिने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा गर्न चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँलाई त्यस्तो एउटा जुन कालपुरुषको 12औं राशि मीन राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जुन सेनाको कारागृह, श्रमजीवीको प्रतिनिधित्व गर्ने कारागृह र जुन कारागृह जुन ब्लड सर्कुलेसनको कारागृह र जुन जोस जाँगरको कारागृह हुन्, यी शनि र मंगल। यी शनि र मंगल ग्रहको हिसाबमा हेर्नु पर्दाखेरि यिनीहरूको सम्बन्ध कस्तो खालको यो रहन्छ त भन्दाखेरि यिनीहरूको शनिले हाम्रो शरीरमा हेर्नुपर्दा त नसाको प्रतिनिधित्व गर्छ भने मंगल ग्रहले ब्लड सर्कुलेसनको प्रतिनिधित्व गर्छ। हुन त एक आपसमा यिनीहरू परिपूरक जस्तो देखिन्छन्, तर यिनीहरूको सम्बन्ध भने कुकुर र बिराला जस्तो खालको योगहरू रहने गर्दछन्। यस्तो खालको योगले गर्दाखेरि ग्रहको योगमा हेर्नु पर्दाखेरि विस्फोटक योगहरू बन्न जाने गर्दछ। कहाँबाट कसरी विस्फोटक योगहरू बन्न गएको छ, आउनुहोस् यही विषयवस्तुमा चर्चा गर्न चाहन्छु। र प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि भने लग्नमा भने शनि ग्रह विराजमान छन्। शनि ग्रह यहाँको लागि शिरमा रहेर शनि ग्रह विराजमान रहँदै गर्दाखेरि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँलाई 7.5 को मध्य 7.5 मा रहनुहुन्छ र तर यो लग्नमा बसिरहेको शनि ग्रह यति बेला वक्री पनि छ, यसको चाल उल्टो गतिमा छ, तर यसकै कारक ग्रह परम शत्रु ग्रहले परस्पर दृष्टि देखेका छ। यिनीहरूको परस्परको दृष्टिको योगले गर्दाखेरि तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँको लागि कतिपय विषयवस्तुमा जिम्मेवारीको ठुलो प्रकारको बोझ तपाईँले लिइरहनु भएको छ। चाहे तपाईँको त्यो जिम्मेवारीको बोझ हुनसक्छ, चाहे तपाईँको त्यो आर्थिक खालको यो बोझ हुनसक्छ, होइन, कतिपय तनावको योगहरू हुन सक्छन्, कतिपय डकुमेन्ट सम्बन्धीका इस्युका तनावको योगहरू तपाईँलाई रहिरहन सक्छन्। यस्तो खालको तनाव गएर झै झमेलाका योगहरू तपाईँले जरुर सामना गरिरहनु भएको परिस्थिति छ। किन गरिरहनु भएको छ भन्दाखेरि मंगल र शनि ग्रहको परस्पर कनेक्सन जहाँ जसलाई विस्फोटक योग मानियो त्यो खालको योगले तपाईँलाई परम समस्यामा तपाईँ रहँदै गर्नुहुनेछ। यो ग्रहको योग भाद्र महिनाको 28 गतेसम्म रहने हो। कहिलेबाट सुरु भएको थियो त भन्दाखेरि श्रावण महिनाकोबाट यहाँको लागि यो समय सुरुवात भइसकेको थियो। श्रावण महिनाको 12 गतेबाट यता चाहिँ यो खालको योग ग्रह गोचरमा बनिरहेको परिस्थिति छ। श्रावणको 12 गतेबाट भाद्र महिनाको 28 गतेसम्ममा जम्मा 47 दिन यस्तो खालको विस्फोटक योगहरू बनिँदैछ। यस्तो खालको योगले गर्दाखेरि यो शनि ग्रह भने तपाईँको शिरमा रहँदैछ भने जुन मंगल ग्रह कहाँ रहँदैछ, यहाँको लागि बिजनेसको हाउसमा, दाम्पत्य जीवनको हाउसमा, रिलेसनको हाउसमा गएर बसिँदैछ। प्रिय तपाईँ मीन राशि भएका प्रिय मानवहरू, ग्रहको हिसाबबाट सातौँ स्थानमा मंगल ग्रह रहनुले र लग्नमा भने शनि ग्रह रहनुले यहाँको जीवनमा कतै कतै म्यारिड लाइफमा पनि कतै कतै कहीँ कतै भने हलचलहरू आउन सक्ने खालका सिनारीलाई पनि उत्तिकै रूपबाट इन्डिकेट गराउँदछ। हुन त मंगल ग्रह यहाँको शरीरमा हेर्नुपर्दा त ब्लड सर्कुलेसनको कारक ग्रह हो, जुन कुराहरू मैले माथि भनिसकेको छु। र मंगल ग्रह तपाईँको पिता पुर्खाको जिन हो। तपाईँको लागि सातौँ स्थानमा मंगल ग्रह रहनु भनेको तपाईँको बुबाको हुनसक्छ वा तपाईँको हजुरबाको हुनसक्छ। तपाईँको तीन पुस्ताभित्रको जिनहरूको प्रतिनिधित्व चाहिँ जुन मंगल ग्रहले ल्याउने गर्दछ। जुन यो स्थानमा यदि तपाईँलाई मंगल ग्रह आउँदा चाहिँ केही यसले चाहिँ म्यारिड लाइफमा चाहिँ माङ्गलिक योगहरू बन्न जाने हो। यस्तो खालको टाइमिङमा कसैको जन्म भएको छ भने त्यसले माङ्गलिक योग बन्छ, त्यसको लाइफमा जरुर विवाहको सम्बन्धमा केही समस्याहरू आउन सक्छ, केही कानुनी समस्याका योगहरू अथवा चर्चा एकातिर र जुन विवाहको योग हो भने अर्कोतिर रहन सक्ने, प्रेम प्रसङ्ग एउटासँग रहन सक्ने, विवाह अर्कोसँग रहन सक्ने, यस्तो खालको सिनारीको योग चाहिँ जो जरुर माङ्गलिक रहनुभएका महानुभाव ग्रह रहन सक्छ। गोचरमा चाहिँ भने विस्फोटक योग बनेको। यदि तपाईँ यो खालको परिस्थितिमा कहीँ कतै जागिर खाँदै गर्नुहुन्छ भने त्यो जागिरबाट तपाईँ विचलित रहन सक्ने खालको योगहरू यहाँलाई बनाउँदैछ। शनि ग्रह जहिले पनि एउटा वैराग्यको कारक ग्रह हो। शनि ग्रह श्रमजीवीको प्रतिनिधित्व गर्ने कारक ग्रह हो। शनि ग्रह यति मात्रै होइन, शनि ग्रह एउटा राशिमण्डलमा केवल 30 महिना अर्थात् 2.5 वर्षसम्म रहने खालको कारक ग्रह, जुन कारक ग्रहले एकदम धेरै ढिलो फल दिने गर्दछ। किन भनिन्छ नि यहाँको लागि यो ढिलो फल दिनु भनेको नि न्याय मर्नु हो भन्ने बराबरको जुन एउटा उक्ति छ हो, त्यही कारणले गर्दाखेरि तपाईँको लागि तपाईँ विरक्ति सक्नुहुन्छ र तपाईँ जे खानुहुन्छ नि तपाईँको लागि गएर धन सम्पत्तिको ठाउँमा धन सम्पत्ति छ, हरेक ठाउँमा तपाईँले त्यो खालको परिस्थिति छ, तर पनि तपाईँ मानसिक रूपबाट कतिपय कुराहरूबाट तपाईँ बेचैन रहन सक्ने खालको योग रहनेवाला छ। तपाईँ यदि कुनै पनि फिल्डहरूमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँ जुन प्रकारको फिल्डमा रहनुहुन्छ नि त्यो फिल्डमा तपाईँको लागि भने लग्नमा शनि ग्रह रहनु अपमानित हुनुपर्ने अथवा तपाईँ गएर जुन अबजस भन्ने कुराहरू तपाईँ जीवनमा जस भन्ने कुराहरू पाउँदै नपाउने, अवजसको मात्रै तपाईँको जीवनमा भने श्रृङ्खलाबद्ध तरिकाले अगाडि बढिरहन सक्ने खालका योगहरू तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लाग्न सक्छ भिडियो हेर्दै गर्दा तपाईँलाई गएर डर पनि लाग्न सक्छ, होइन। आज भिडियोमा म यहाँलाई शनि र मङ्गलको यो कनेक्सनको पारेको समस्या मात्रै बताउने होइन, उपाय पनि बताउन चाहन्छु, रेमेडी पनि बताउन चाहन्छु। त्यसैले यहाँलाई मैले सुरुमा भनेको छु अन्तिमसम्म भने हेर्दै गर्नुहोला। शनि ग्रहको लग्नमा परेको प्रभावले गर्दाखेरि यहाँलाई मेन्टली समस्या, टाउको दुख्ने समस्याहरू पनि तपाईँलाई बढ्न सक्छ वा जिम्मेवारीको कहीँ कसै तपाईँले हर हिसाबहरू तिर्नुपर्ने परिस्थितिका योगहरू, टार्गेटहरू यही बेलाको परिस्थितिमा बनिरहेको परिस्थिति हुनसक्छ। किनभने यो कारणले गर्दाखेरि तपाईँको हर हिसाबहरूलाई चुस्त दुरुस्त तरिकाले राखेर अगाडि बढाउनु पर्ने हुन्छ। आफूले कोही कसैले तपाईँले काम लाउनु भएको छ भने काम लगाइसकेको त्यो पारिश्रमिक दिनुपर्ने व्यक्तिलाई तपाईँले जरुर पारिश्रमिक दिनु होला। किन भन्दा शनि ग्रहले श्रमजीवीको प्रतिनिधित्व गर्छ। तपाईँले श्रम अरूको श्रम लिइसक्नु भएको छ भने अरूको श्रमको पसिनाको फल तपाईँले प्लिज ढिलो नगरिकन अगाडि बढिदिनुहोस्। उहाँको हर हिसाबहरू चुस्त दुरुस्त तरिकाले राखिदिनुहोस्। तपाईँलाई ग्रहले कुनै पनि एङ्गलबाट दुःख दिनेवाला छैन। शनि ग्रह त न्यायको कारक ग्रह हो। आफू चाहिँ न्याय खोज्ने तर अरूलाई न्याय दिनु भएन भने तपाईँलाई जरुर शनि ग्रहले जुन यो विस्फोटक योगले पनि तपाईँलाई जरुर दण्ड त तपाईँलाई अवश्य पनि दिनेवाला छ। तर यो स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि सबैभन्दा बढी हानिकारक रहने गर्दछ, अर्थात् पाप ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक रहने गर्दछ। यसको दृष्टि कहाँ कहाँ कसरी रहँदैछ त? शनि ग्रहको दृष्टि आफू बसेको ठाउँबाट तेस्रो चरणको दृष्टि, सातौँ चरणको दृष्टि र दशौँ चरणको दृष्टि रहन्छ भने मङ्गल ग्रहको दृष्टि आफू बसेको ठाउँबाट चौथो, सातौँ र आठौँ चरणको दृष्टि रहने भएको हुनाले सुरुमा त यहाँको लग्नमा बसिरहेको शनि ग्रहको दृष्टि तेस्रो स्थानमा छ, पराक्रम स्थानमा छ, दाजुहरूबाट जुन यहाँ साथीहरूबाट टाढा रहन सक्ने खालको योग छ। काम कार्यमा कतिपय काम कार्यमा भने केही चेन्जेबल आउन सक्छ। बसिरहेको स्थान पनि तपाईँलाई छोडिन सक्ने खालको योग छ। खाइरहेको जागिरहरू त्यो प्रमोसन हुन सक्ने वा त्यो खाइरहेको जागिरलाई गएर केही छोडिन सक्ने, अर्को महत्त्वपूर्ण प्रकारका जुन सुविधाजनक खालका काम कार्यतिर तपाईँ गएर सिफ्ट हुन चाहने यस्तो खालको परिस्थिति रहँदैछ भने तपाईँलाई गएर श्रवण शक्ति अथवा तपाईँले जुन सूचनासँग सम्बन्धित विषय जति तपाईँले लिनुहुनेछ त्यो कुरा पनि केही न केही हदसम्म त भने मिथ्या हुनसक्छ अथवा भ्रम हुन सक्छन्। त्यो कुरालाई गएर सत्य तथ्य ढङ्गबाट तपाईँ जाँच गरेर अगाडि बढ्नुपर्नेछ। किन तेस्रो स्थान त यहाँलाई सूचनासँग सम्बन्धित हो, पराक्रमसँग सम्बन्धित हो, काम कार्यसँग सम्बन्धित हो। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई रहनुपर्ने हुन्छ। अब रह्यो लग्नमा र सातौँ स्थानको परस्पर दृष्टिले तपाईँ यदि रिलेसनमा रहनुहुन्छ भने, प्रेम प्रसङ्गमा रहनुहुन्छ भने यो समयमा अवश्य पनि केही न केही हदसम्मको डिस्टर्बको वातावरणहरू, डिस्कसको वातावरण अथवा डिस्टर्ब केही झमेला परिस्थितिहरू अवश्य आउनेवाला छ। चाहे प्रेममा रहे तापनि, चाहे म्यारिड लाइफमा रहे तापनि तपाईँहरू दुईजना बिचको चाहिँ जुन सामञ्जस्य तरिकाले अगाडि नबढ्न सक्छ। केही तपाईँले भनेको कुराहरू तपाईँको साथीले नमान्न सक्ने, साथीले भनेको तपाईँले नमान्न सक्ने। यहाँ भनेको साथी भनेको तपाईँको म्यारिड लाइफसँग जोडिएको अथवा पतिले भनेको पत्नीले नमान्ने, पत्नीले भनेको पतिले नमान्न सक्ने खालका योगहरू जरुर रहने गर्दछन्। यो ग्रहको योग बन्दै गर्दाखेरि तपाईँलाई भने सकभर सकेसम्म तपाईँ रिसाउनुहुन्न। रिसाइसकेपछि तपाईँलाई कसैले पनि तपाईँलाई गएर फुल्याउन नसक्ने अथवा तपाईँलाई कसैले पनि शान्त बनाउन नसक्ने ग्रहले तपाईँलाई एकदम धेरै आक्रामक, त्यो भित्रैबाट त्यो आगो जस्तो भएको एउटा ज्वाला जस्तो भएको रिस तपाईँमा उठ्ने गर्दछ। जुन रिसको सामुन्नेमा कोही मान्छे परिहाल्यो भने त्यो मान्छे चट हुन पनि सक्छ अथवा त्यो मान्छेको लागि तपाईँले के हुनुहुन्छ जुन बलहरू प्रयोग गर्न सक्ने खालका योगहरू पनि शनि ग्रहले बनाउँदै गर्दछ। यो खालको समय परिस्थितिमा तपाईँ यदि सवारी साधनहरू चलाउँदै गर्नुहुन्छ वा लामो दूरीका यात्राहरू गर्दै गर्नुहुन्छ भने आफ्नो इष्ट देवतालाई र आफ्नो कुल देवतालाई तपाईँले प्रार्थना गरेर र यहाँको लागि चाहिँ चन्द्रमाहरू सन्मुख वा दाहिने बनाएर मात्रै यात्रा गर्नुहोस् र यहाँ देब्रे र पछाडि पारेर यात्राहरू नगर्न विशेष अनुरोध गर्न चाहन्छु। सातौँ स्थान त व्यापारसँग सम्बन्धित स्थान पनि हो। भनेपछि तपाईँलाई कस्ता चिजहरूबाट तपाईँ सावधान रहनुपर्छ। मङ्गल ग्रह भनेको वायु, जुन यहाँलाई ग्यास कारक ग्रह हो र शनि ग्रह भनेको चाहिँ वायु कारक ग्रह हो। यदि तपाईँ अग्निजन्य चिजहरूबाट जुन फायर तत्त्व चिजहरूबाट तपाईँ यदि यो खालको सेक्टरमा तपाईँ काम गर्दै गर्नुहुन्छ भने जरुर तपाईँले ध्यान दिनुपर्नेछ। तपाईँ यदि प्राविधिक सेक्टरमा, टेक्निकल लाइनमा, टेक्नोलोजी IT सेक्टरमा यी इभन कुरामा रहनुहुन्छ भने पनि केही टेक्निकल इस्युहरू तपाईँको लाइफमा आउनेवाला छ। त्यो टेक्निकल इस्युलाई तत्त ढङ्गबाट तपाईँले समस्या समाधान गर्दै जानुपर्ने परिस्थिति तपाईँको लागि टटकारो रूपबाट देखिरहेको परिस्थिति छ। सातौँ स्थान त यहाँको लागि गएर बिजनेससँग सम्बन्धित स्थान पनि भएको हुनाले बिजनेसमा पनि तपाईँको लागि अलिकति गरी चेन्जेबल हुनसक्छ अथवा बिजनेसमा पनि भने जस्तो प्रकारको बातमा नहुन सक्छ। त्यदि तपाईँ बिजनेसमा साझेदारीमा दुईजना बिचमा कारोबार गर्नुहुन्छ भने सम्भवतः यो समयमा तपाईँको दरारहरू आइरहेको परिस्थिति छ भने यही समयमा यसले डिट्याचमेन्ट बनाउँछ, टुटाइदिन सक्ने खालको योगहरू तपाईँलाई जरुर बनाउन सक्ने योग भने ग्रहले जरुर बनाएर गइरहेको परिस्थिति छ। र यो स्थानबाट भन्दाखेरि तपाईँलाई केही हुन्छ नि भित्रै इम्युनिटी पावरहरूमा कतिपय कुराहरूमा तपाईँलाई गएर कमजोर भइरहेको छु, म किन अलिकति यति कमजोर छु भने जस्तो हीनताबोधहरू तपाईँलाई रहन्छ। तर बाहिरी प्रकारको त्यो आडम्बर, बाहिरी प्रकारको त्यो दम्बता खोल भने ठुलै ओढेर हिँड्न सक्ने खालको हो भने तपाईँको लागि बन्दै गइरहेको परिस्थिति छ। र यहाँको लागि यो स्थानमा बसिरहेको मङ्गल ग्रहको दृष्टि चौथो चरणको दृष्टि कर्म स्थानमा छ। कर्म स्थानमा शनि ग्रहको दृष्टि छ। तपाईँ यही कारणले गर्दाखेरि तपाईँको लागि भाद्र महिनाको 28 गतेसम्म तपाईँ जहाँ रहनुहुन्छ नि, स्यालेरी जति भए पनि, जतिसुकै सम्मान भए तापनि त्यो ठाउँ छोडिन सक्ने अथवा त्यो कर्मलाई छोडेर अर्को कर्मतिर तपाईँ सिफ्ट हुन सक्ने सम्भावना प्रबल रूपबाट छ। यही समयको उपस्थितिमा तपाईँले यदि यो टाइमिङहरू छोड्नुभयो भने तपाईँले जीवनमा ठुलो गल्ती गर्दै गर्नुहुनेछ। ग्रह दशा लागिरहेको समयको उपस्थितिमा के गर्ने हो त भन्दाखेरि जुन ठाउँमा, जुन काम कार्यमा, जुन परिस्थितिमा तपाईँ रहनुहुन्छ नि त्यही कर्मलाई, त्यही परिस्थितिलाई तपाईँले यथावत तरिकाले अगाडि बढाउने हो। यो गर्नुभयो भने मात्रै तपाईँको लागि चाहिँ आगामी दिनहरू त्यो विषयवस्तुमा तपाईँ एडजस्ट गराउनलाई, त्यो विषयवस्तु तपाईँलाई सहन गराउनलाई सबैभन्दा बढी उपयुक्त रहनेवाला छ। कर्मस्थानमा दृष्टि देखिरहेको हुनाले यदि तपाईँ राजनीतिक कर्मी हुनुहुन्छ अथवा तपाईँ कोही सामाजिक अभियन्तातिर लाग्दै गर्नुहुन्छ भने तपाईँ गरेको कर्म चाहिँ तपाईँलाई राम्रो रहँदैन। त्यो कर्मले पनि तपाईँलाई गएर पोल्न सक्छ। त्यो कर्म चाहिँ कस्तो भइरहेको छु भन्नेमा तपाईँ ध्यान दिनुहोस्। यदि तपाईँ कुनै पनि प्रकारको अफिसहरू, कुनै पनि प्रकारको संस्थाहरू चलाएर बस्नुहुन्छ भने त्यो अफिससँगको हर हिसाबहरू, कारोबारहरू मिलाउँदै अगाडि बढ्नुहोस्। यो गर्नु भने राम्रो रहन्छ। मिलाउनु भएन भने तपाईँलाई यसै साढे सातीको उपस्थिति छ, यसै विस्फोटक योगको उपस्थिति छ, तपाईँलाई दण्ड नदिएर कसले दिन्छ त? किन तपाईँले अरूको विश्वास जित्नुहुन्छ तर अरूको विश्वास जित्ने खालको काम कार्य गर्नुहुन्न भने तपाईँलाई दण्ड त अनिवार्य रूपबाट दिनैपर्छ ग्रहले। त्यो ग्रहको योग, दण्डको योग भने यो विस्फोटक योग र शनि मङ्गलको कनेक्सनको योगले र दृष्टिको योगले तपाईँलाई जरुर तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँमा तपाईँले न्याय पुग्ने हिसाबको काम गर्नु भएन भने चाहिँ तपाईँलाई जरुर शनि ग्रहले छोड्नेवाला छैन। शनि ग्रहले भगवान् शिवलाई त छोडेको छैन। जुन एउटा युक्ति छ नि, जब भगवान् शिव त जुन त्रिकालदर्शी हुनुहुन्छ, भूत भविष्य सबै कुराहरू ज्ञाता हुनुहुन्छ, जब उहाँलाई शनिको दशा चल्छ त्यति बेला चाहिँ शनिले मलाई दुःख दिन्छ भनेर चाहिँ भगवान् शिव चाहिँ जुन ओडार मुनि जानुहुन्छ र जब शनिको दशा सकिन्छ र त्यसपछि आउँछन् र शनिलाई व्यक्त गर्छन्, मलाई कति दुःख दिन्छ तेरो दशामा भन्दाखेरि तपाईँलाई शनिको दशा चलाए बेलामा त्यो भित्र पठाएकै, ओडारभित्र पठाएकै मैले हो भन्छन् भनेदेखि हो भगवान् शिवलाई त जुन शनि दशाले छोड्दैनन् भने तपाईँ हाम्रो जीवनमा छोड्नेवाला त अवश्य पनि छैन। त्यही भएर तपाईँले न्याय पुग्ने हिसाबको जुन न्याय पुग्ने हिसाबले र न्यायचित ढङ्गबाट काम कार्य गर्नुहोस्। दण्ड जुन घमण्डता, आवेशमा, उत्तेजनामा नबढिकन बुद्धि विवेकले प्रयोग गर्नुहोस्। यो समय परिस्थितिमा के के गर्नुपर्ने छ त भन्दाखेरि यो बोली कम गर्नुहोस्, कामलाई बढी प्राथमिकता दिनुहोस्। किन भन्दा शनि ग्रहको दृष्टि आठौँ चरणको दृष्टि भने बाढीको हाउसमा छ, धन सम्पत्तिको हाउसमा छ, धन सम्पत्तिको कारोबार कतिपय कुराहरूको कन्डिसनमा योग भने तपाईँलाई केही न केही हदसम्म कमी त अवश्य पनि बन्दै जान सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। त्यो कारणले गर्दा पनि तपाईँले आफ्नो कारोबारलाई, धन सम्पत्तिलाई ध्यान दिनुहोस्। आफ्नो आय आम्दानीहरू कस्तो खालको छ, कुन ढङ्गबाट तपाईँले आय आम्दानीहरूको लिइरहनु भएको छ, त्यसलाई कसरी म्यानेज मिलाइरहनु भएको छ, त्यसलाई यथावत तरिकाले कुनै समस्याहरू नआउने तरिकाले अगाडि बढिदिनुहोस्, त्यो राम्रो रहनेवाला छ। र मङ्गल ग्रहलाई खुसी बनाउनलाई हनुमान चालिसाहरू तपाईँले नियमित तरिकाले पाठ गर्नुहोस्। मङ्गल ग्रहबाट तपाईँले शान्त गर्नको लागि आफूभन्दा साना मान्छे, आफूभन्दा भाइ मान्छे, आफ्नो भाइ छैन भने भाइबाट, छैन भने मन्दिरको पुजारीबाट मङ्गलबारको दिनमा दाहिने हातमा यस्तो खालको रक्षाबन्धनको जुन रक्षाबन्धनको धागो, काँचो धागो जरुर बाँध्नुहोस्। तपाईँलाई पनि यसले गर्दा तपाईँलाई शान्त बनाउने वाला छ। र तपाईँले चाहिँ आफ्नो हाइट बराबरको कालो वस्त्र तपाईँले शनिबारको दिनमा, शुक्ल पक्षको शनिबारको दिनमा घाम झुल्केको 1 घन्टाभित्रमा तपाईँको शिरको त्यो हाइट बराबरको कालो कपडा चाहिँ शिरमा 21 पल्ट घुमाएर त्यो पनि यहाँको लागि कि दोबाटामा फाल्नुहोस्, कि त दोबाटामा फाल्दाखेरि त्यसमा 23 रुपियाँ अनिवार्य रहनु पर्यो। र तपाईँले अरूलाई दिनुहुन्छ भने कोही गरिब असहाय र साधु सन्तहरूलाई दिनुहुन्छ भने त्यो अझ झन् राम्रो रहन सक्यो। र यो खालको समय परिस्थितिमा तपाईँले हप्ताको शनिबार शनिबार ज्यालामुद्री गर्न सक्ने अथवा साधु सन्तहरूलाई केही दान दक्षिणाहरू तपाईँले अवश्य रूपबाट दिँदै जानुहोस्। शनि ग्रहको मन्त्रहरू ओम सम शनिश्चराय नमः भन्ने मन्त्रहरू जप गर्दै जानुहोस्। मङ्गलको लागि भने मङ्गलको पनि ओम अङ्गारकाय नमः भन्ने मन्त्रहरू र ओम मङ्गलाय नमः भन्ने मन्त्रहरू सब जप्दै अगाडि बढ्नुहोस्। तपाईँको लागि जीवनमा सबैभन्दा बढी सुन्दर रहनेवाला छ। तपाईँको लग्न चाहिँ कुन लग्न छ, त्यो लग्नसँग सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। मैले यहाँ बनाइरहेको भिडियो चाहिँ मीन राशि र मीन लग्नको लागि हो। तपाईँको यदि मीन राशि छ, अरू लग्न छ भने तपाईँको लागि यो कतिपय कुराहरू धेरै फरक पर्नेवाला छ। मीन राशि छ तर मकर लग्न छ भने तपाईँलाई भाद्र महिना त यसै नै तपाईँलाई आठौँ पर्छ, यसै पनि ग्रहको विस्फोट योग छ, ध्यान दिनुपर्ने हुन्छ। त्यसपछिको योगमा असोज आइसकेपछि उता मात्रै काम कार्य गर्दा राम्रो रहनेवाला छ। तपाईँको लग्न कुन छ त्यो कुराहरू जान्नलाई भने तपाईँले मलाई आफ्नो चिना टिप्पणहरू देखाउनको लागि भने तपाईँले मेरो व्हाट्सएप नम्बर, अनलाइन नम्बरबाट तपाईँले म्यासेज गरेर त्यहाँबाट सेवा सुविधाहरू तपाईँलाई लिन सक्नुहुनेछ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।